दर्शकवृन्द, यो झुपडीका लागि आज अत्यन्तै खुसीको खबर लिएर आएको छु। तपाईँले यो फ्रेममा पनि देख्न सक्नुहुन्छ, उहाँको अगाडि दुई बोरा चामल र एक पेटी तेल लिएर यहाँ आएका छौँ। भिडियो कहाँबाट हेर्नुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँ सक्नुहुन्छ सहयोग गर्नुहोला। नमस्कार, मेरो नाम वीरेन्द्र घरती हो। म अहिले रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 को लापलमा छु र यहाँबाट मैले तपाईँहरूको माझ अत्यन्तै दुःखद र दर्दनाक भिडियो तपाईँमाझ राख्दै आएको छु र आज फेरि यही झुपडीभित्र बसेर रिपोर्टिङ गर्न मन लाग्यो। हिजो अस्तिका भिडियोहरूमा बाहिरबाट रिपोर्टिङ गरिराखेका थिएँ र तपाईँलाई यो झुपडी देखाइराखेको थिएँ र आज यही झुपडीभित्रबाट बोलिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ कुनै कोठाहरू महलहरू छैनन्, एउटै कोठा छ यहाँ। यही कोठाभित्र भाइ बहिनीहरू उता, आमा बुवा यता, दाइ यता बस्दै आउनुभएको छ। तपाईँहरूले जुन दृश्य देखिरहनु भएको छ यो कहाली लाग्दो छ। यो कुनै बेलाको हुन सक्थ्यो, तर यो 21औं शताब्दीमा पनि यस्ता खालका समस्याहरू छन् भन्दै गर्दा साँच्चीकै यो झुपडी तपाईँले देखिरहनु भएको छ, पानीको झरी बर्स्यो भने यो घरभित्र पानीको खोलो बग्छ र उहाँहरू उठाउँदै फाल्ने र उहाँ बिरामीलाई चाहिँ यता र उता गराउँदै उहाँहरूको रात बित्छ। यो पीडा दुर्गाराज घरती मगरको हो। दुर्गाराज घरती मगर करिब केही महिना अघि भारत कमाउन जानुभएको थियो। यही झुपडीलाई टाल्नका लागि, यो पुसको छानो हटाउनका लागि उहाँ भारत जानुभएको थियो अनि भाइ बहिनीको भविष्य सुनौलो बनाइदिउला र आफू आएर धुमधामका साथ बिहे गरौला भन्ने उहाँको ठुलो सपना थियो। त्यो ठुलो सपना सपनामै सीमित भयो र आज उहाँले सडक दुर्घटनामा परेर दुवै खुट्टा गुमाएर घर फर्कनु पर्ने बाध्यता भयो। पैसा नभएर उहाँ उपचार गराउन सक्नु भएन र यही पुसको छानोको झुपडीभित्रै थला परेर दिन रात जीवन र मृत्युसँग लड्दै आउनुभएको छ। उहाँको खुट्टामा रड छन् र एकतिरको खुट्टाको मासु सर्लप्पै खाएको छ। त्यस कारणले उहाँ हिँड्न सक्नुहुन्न, दिसा पिसाब यही ओछ्यानमा गर्नुहुन्छ, खाना यही ओछ्यानमा खानुहुन्छ, नुहाइ धुवाइ भन्ने अहिलेसम्म छैन। त्यसकारणले यो घरभित्रको पीडामा मलमपट्टि लगाउनका लागि दाङ जिल्लाबाट स्कर्पियोमै राहत सामग्रीसहित केही सहयोग हस्तान्तरण गर्न आउनुहुने हाम्रा आदरणीय व्यक्तित्वहरूप्रति मेरो उच्च सम्मान छ। यहाँहरूले गरेको यो जुन खालको गर्व लाग्दो काम अनि पुण्यको काम गर्नुभएको छ, तपाईँहरूको सधैँ पुण्य हुनेछ। र जसरी उहाँहरू यहाँ आउनुभयो र केही सानो सहयोग गर्नुभयो, मलमपट्टि लगाउने प्रयास गर्नुभयो, यही रूपमा सारा देशव्यापी रूपमा नेपालीहरूले चाहिँ यो अभियान चलाउने भने साँच्चीकै उहाँलाई भोलि हामी यहीँबाट हस्पिटल पुर्याउन सक्छौँ। त्यस कारणले कहाँबाट हेर्दै हुनुहुन्छ, सक्नुहुन्छ आफूले सकेको सानो सहयोग गरिदिनुहोस्। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि उहाँहरू जस्ता मनकारी व्यक्ति कहाँ यो भिडियो पुगोस् र यही रूपमा चाहिँ उहाँलाई सहयोग प्रदान होस् भन्दै यति बेला लाग्छु कि उहाँ जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग छोटो कुराकानी गर्नेछु र दाईको अवस्थालाई बुझ्ने प्रयास गर्नेछु। सर, यहाँको शुभ नाम?
मेरो मोहन घरती।
के गर्नुहुन्छ, कहाँ हो तपाईँ?
म अहिले व्यवसाय गर्छु, इँटा व्यवसाय गर्छु र मेरो पुर्ख्यौली मेरो जन्मभूमि चाहिँ मेरो यी रोल्पा झेनाम गाविस वार्ड नम्बर 9 हो र हालको रुम्तीगढी 8। र जुन हजुरले एउटा मिडिया मार्फतमा हजुरले जुन पोस्ट गर्नुभएको थियो त्यो पोस्ट देखेर मैले चाहिँ अलिकति म पनि रोल्पाली बासिन्दा यी ठाउँकै भएको हुनाले अलिकति मेरो मन चाहिँ हृदयदेखि अलिकति एकदमै चस्कियो, किनभने भाइको दर्दनाक अवस्था देखियो र विगतका दिनहरूमा पनि हामीलाई पनि त्यस्तै समस्याहरू सङ्घर्षहरू हामीले गरेको हुनाले अलिकति हामी त्यो चाहिँ भाइको त्यो समस्या देख्दाखेरि मलाई कता कता मन खाएर हजुरसँग म डाइरेक्टै हजुरको स्क्रिनसटमा चाहिँ ऊ चाहिँ फेसबुकमा चाहिँ नम्बर रहेछ, त्यसमा मैले कन्ट्याक्ट गरेँ र तपाईँलाई सोद्धाखेरि अब हजुरले चाहिँ यस्तो यस्तो अवस्था भन्नु प्रत्यक्ष रूपमा भन्नुभयो र त्यसमा पनि देखियो। त्यस कारणले गर्दाखेरि मैले त्यो ससुरालाई जानु ससुरा यसो यसो रहेछ रोल्पामा र अलिकति सहयोग चाहिँ म लगिदिनु पर्यो, किनभने मेरो जन्मभूमि पनि त्यही पर्यो। हाल म दाङमा भए पनि मेरो चाहिँ अलिकति मेरो चाहिँ आफ्नो जन्मभूमिलाई नै माया ममता जसलाई पनि लाग्छ नै, त्यो भएको हुने कारणले गर्दाखेरि मैले चाहिँ अलिक सहयोग उहाँलाई चाहिँ उपलब्ध गराउन पाएँ म कि आभारी हुन्थेँ कि भन्ने लागेर मैले चाहिँ तपाईँसँग कन्ट्याक्ट गरेर फेरि हाम्रो रुम्तीगढी गाउँपालिकाको नेकपा एमालेको गाउँपालिका अध्यक्षज्यूसँग पनि मैले कोर्डिनेसन गरेर मैले हिजो मात्रै फोन गरेर म चाहिँ भोलि बिहान 9 बजीसम्म त्यहाँ आइपुग्छु। त्यो चाजोबाजो वीरेन्द्रजीलाई पनि उहाँ पत्रकारजीलाई पनि मिडिया साथीलाई पनि भनेर मिलाउनु होला, म त्यहाँ आउँछु भनेपछि उहाँ कोर्डिनेसन गरेर म तपाईँहरूसँग आज चाहिँ यो सहकार्य र सद्भावमा आज भेट हुन पाइयो र त्यसको साथसाथै भाइलाई एकदम मैले यति थोरै सहयोग गर्दाखेरि सबै समस्याहरू हल हुन्छ भन्ने त छैन, तर पनि मैले भाइले सानो ऊर्जा र हौसला बनाउनको लागि चाहिँ अब मैले चाहिँ थोरै सहयोग चाहिँ म यहाँ उपलब्ध गराएको छु। र मलाई लाग्छ यस्तै एकजनाले गरेर हुँदैन, 100जनाले यसै गरी थोपा थोपा गऱ्यो भने भाइको उपचार पनि पक्कै पनि हुन्छ। र अब यो कलकलाउँदो 25 वर्ष उमेरमा यस्तो अवस्था हुनु भनेको एकदम दर्दनाक अवस्था हो। र भाइको यो अवस्थामा कति वर्ष सहयोग नपाउँदाखेरि भाइको खुट्टाहरू केहीहरू ड्यामेज हुन पनि सक्छ, जिन्दगीभर अपाङ्ग हुन पनि सक्छ जस्तो लाग्छ मलाई त। तर यसको ट्रिटमेन्टको लागि अघि पनि हजुरले भनिहाल्नुभयो, ट्रिटमेन्टको लागि के सहकार्य हामी चाहिँ उतातिर गर्छौँ, हामी सम्बन्धित यसको हस्पिटल साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी सहकार्य गर्छौँ। त्यस्तो भयो के भनेपछि भाइलाई चाहिँ एकचोटि लगेर हामी चाहिँ ट्रिटमेन्ट त्यो हस्पिटलसम्म पनि पुऱ्याएर त्यो के छ अवस्था, कस्तो छ स्थिति, अनि त्यो पनि म चाहिँ तपाईँहरूलाई गराइदिने, त्यो भाइलाई त्यहाँसम्म उपलब्ध गराउने पनि म बाचा गर्न चाहन्छु। र म त्यहाँको हस्पिटलको अधिकारी मान्छेहरूसँग म सहकार्य गर्छु र म सबै कुराहरू राख्छु, जिज्ञासा राख्छु। र त्यसमा पनि फेरि अब सबै कुरा उहाँहरूले नगर्न सक्नुहुन्छ, केही कति मैले गर्न सक्छु र अनि उहाँहरूले कति चाहिँ सहयोग गर्न सक्नुहुन्छ, त्यसमा पनि म सहयोगी भूमिका खेलिदिन्छु भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अब के भन्नुहुन्छ तपाईँ जस्तो व्यक्ति यहाँ आएर प्रत्यक्ष जुन रूपले भेट्नुभयो, उहाँको अवस्था देखिहाल्नुभयो, उहाँको पारिवारिक अवस्था पनि देखिहाल्नुभयो, एकदमै दयनीय छ।
धन्यवाद। हजुर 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 हजुर
यो चुलामा कति बेला आगो बल्छ, कति बेला बल्दैन, यो टुङ्गो छैन, यो घर कति बेला ढल्छ त्यो टुङ्गो छैन।
हजुर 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 हजुर
तपाईँले सबै हेर्नुभयो। यो हेरिसकेपछि तपाईँ हाम्रो दर्शकहरू जुन रूपमा तपाईँ दर्शक बनेर यहाँ चाहिँ सहयोग गर्न आउनुभयो, त्यही रूपमा चाहिँ के भन्न चाहनुहुन्छ देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी?
हजुर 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 हजुर। मैले सर्वप्रथम त मैले देश विदेशमा रहनुहुने जस तपाईँले गरेको भूमिका र तपाईँले जुन चाहिँ एउटा न्युजमा राख्नु भएको छ त्यो न्युजलाई हेरेर सबैले चाहिँ सहयोग गरिदिनु होला भन्ने चाहन्छु। किनभने एकजनाले मात्रै गरेर सहयोग गरेर हुँदैन, किनभने हामी 100जनाले एक एक थोपा पनि हामी बोकाए खोला बोक्छ। त्यस कारणले गर्दा सबैले 100 रुपियाँको मात्रै हामी सङ्कलन गरेर हामी हजारौँजनाले चाहिँ जम्मा भयो भने हामी भाइले चाहिँ हजारौँ रुपियाँ लाखौँ रुपियाँ पनि जम्मा हुनसक्छ, उसको ट्रिटमेन्ट सहजीकरण हुनसक्छ होइन। अब घरहरू पनि हामीले एकदमै जीर्ण अवस्था छ अहिले, अब परिवर्तन भएको छ भन्ने त छ होइन, टिनका छानाहरू मात्रै गराउनु पर्छ, खरका छानाहरू हुँदैन छ, हुनु हुँदैन भन्ने चाहिँ एउटा चाहिँ अब बाहिर चाहिँ होइन राजनीतिक दलहरूको सरकारको नीति छ।
सरकारको नीति छ।
तर पनि भाइको अवस्था देख्दाखेरि अब घरमा एकदम दयनीय अवस्था देखियो। पुरानै शैलीमा अब एउटा कोठा घर छ, यसमा अब बाबुआमा पनि यहीँ बस्नु भएको छ, भाइ बहिनी पनि यहीँ बसेको छ, आफू पनि यहीँ बस्नु भएको छ, चुलो पनि यहीँ छ होइन, यस्तो अवस्था छ। र मलाई लाग्छ दर्शकहरूले सबैले चाहिँ भाइलाई जहाँबाट भए पनि नेपालबाट स्वदेश विदेशबाट जहाँ भए पनि आफ्नो इच्छा अनुसारले सहयोग समर्थन गरिदिनु होला र भाइको ट्रिटमेन्ट र भाइ बाँच्ने आधार एउटा बन्छ भन्ने मलाई लाग्छ। किनभने 25 वर्षको कलिलो उमेरमा यस्तो अवस्था हुनु भनेको हाम्रो मानव जातमा यस्तो अवस्था हुनु भएर बात भनेको त एकदम दयनीय अवस्था हो। त्यस कारणले गर्दा भाइलाई सहजीकरण गरिदिनु होला र त्यसलाई बाँच्ने आधारको लागि के सहयोग समर्थन गरिदिनु होला भन्ने पनि म सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। हजुर
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको कल्याण होस्, यहाँको सफलता होस्।
हजुर
तपाईँले यस्ता दिन दुखीका पेटहरूलाई चाहिँ भर्ने एउटा वातावरण गरिदिनुमा केही समयका लागि भए पनि यो खालको मलमपट्टि लगाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
यहाँको व्यवसाय पनि सफल होस्।
हस्, धन्यवाद।
हस् सर, यहाँको नाम?
मेरो नाम टोपबहादुर घरती मगर। हजुर,
के गर्नुहुन्छ सर, कहाँ हो घर?
मेरो घर तुलसीपुर महानगरपालिका वडा नम्बर 5 तुलसीपुर बजारमा पर्छ र म पेसाले भन्नुपर्दा व्यवसाय गर्छु।
हजुर,
हजुर
ए अनि आज तपाईँ दुर्गाराज घरतीको घरमा आउनुभयो, तपाईँले पनि आफै सहयोग गर्नुभयो केही रकम, र तपाईँले पछि गर्ने प्रतिबद्ध पनि गर्नुभयो।
हजुर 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 हजुर।
अब उहाँको अवस्था हेरिसकेपछि तपाईँलाई के लाग्यो घरको अनि उहाँको?
नै यो आज तपाईँलाई सर्वप्रथम म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो वास्तवमा अवसर तपाईँले नै यो मिडिया मार्फत आफ्नो पोस्ट गर्नुभयो, आफ्नो मिडिया मार्फत पोस्ट गरेर हामीलाई जानकारी दिने अथवा यो थाहा पाउने एउटा अवसर दिनुभयो, त्यसको लागि फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने यो दुःख परेको बेला हामी नेपाल अथवा विश्वमा जुनसुकै ठाउँमा रहे पनि हामीले चाहिँ सहयोग गर्नुपर्छ, आफूले सके जतिको सहयोग गर्ने हो। यो वातावरण मिलाइदिनु भएको छ। आज रुम्तीगढी गाउँपालिकाको यो दुर्गम क्षेत्र वडा नम्बर 1 हो जस्तो लाग्छ मलाई।
हो।
यो ठाउँमा आएर हाम्रो एउटा कलकलाउँदो उमेर केही गरौँ भन्ने एउटा जोस जाँगर भएको भाइ दिल्लीमा सवारी दुर्घटना परेर बिचरा घाइते हुनुको साथै दुईवटा खुट्टा नै उहाँले वास्तवमा गुमाउनु भएको छ अथवा ठुलो चोट लागेको छ। अहिले पनि रड राख्नु भएको छ। अर्को खुट्टा पनि छाला छाला तपाईँको सबै ऊ फालेर नयाँ चाहिँ मासु पलाइरहेको अवस्था रहेछ। त्यस कारणले गर्दा यो भाइको चाहिँ स्वास्थ्य हेर्दा अत्यन्त गम्भीर छ। किनभने मलाई लाग्छ उहाँ अलि राम्रोसँग उपचार गर्न सकिएन भने अझै पनि उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा पूर्ण रूपमा स्वस्थ हुनुको निम्ति अझै पनि उहाँलाई चाहिँ औषधि उपचार गर्नुपर्ने आवश्यकता देखिरहेको छ। म के भन्न चाहन्छु भने हरेक जति पनि यो मिडियालाई वाच गरिराख्नु भएको छ, अहिले हेरिराख्नु भएको छ, सबैजनाले सहयोग गर्ने आवश्यक देखिन्छ। किनभने सयले थुकी नदी हुन्छ, एकले थुकी सुखी हुन्छ। त्यस कारणले गर्दा जे जति एउटा सहयोग गर्न सक्नुहुन्छ मनकारी मनहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सबैले सहयोग गरौँ। यस्तो दुःख परेको बेला सबैले सहयोग गर्नुपर्छ। जे जति गर्न सकिन्छ, आफ्नो चिया खर्च कटाएर हुन्छ कि आफ्नो खाजा खर्च कटाएर हुन्छ कि 1000 रुपियाँ हुन्छ कि 500 हुन्छ कि 200 हुन्छ कि 100 रुपियाँ हुन्छ कि, यो सहयोग गर्नुपर्ने आवश्यकता मैले देखेको छु। र मैले अहिले म जिल्ला बाहिर जाने तयारीमा थिएँ। मेरो ज्वाइँ साहब मोहन घरतीले ससुराजी हजुर यो ठाउँमा जानुपर्ने भयो, हजुर गइदिनु पर्ने भयो भन्नुभयो हुनाले म चाहिँ बाहिर जाने कामलाई पनि थाँती राखेर म यो ठाउँमा आएको छु। आज हिँड्दा हिँड्दै आएको, म पूर्व तयारीका साथ आएको होइन, तर फेरि पनि मैले चिया खर्च घटाएर आफ्नो सानो सहयोग गरेको छु। र भोलिका दिनहरूमा मेरो संस्थागतको तर्फबाट म एउटा नेपाल चेम्बर अफ कमर्सको केन्द्रीय सदस्य पनि हो र तुलसीपुर बजारको चाहिँ चेम्बर अफ कमर्सको नगर चेम्बर अफ कमर्सको अध्यक्ष पनि हो। अध्यक्षको हैसियतले म के जानकारी गराउन चाहन्छु, के भाइलाई म विश्वास दिन चाहन्छु भने मेरा साथीहरूबाट मैले के कति रकम उठाउन सक्छु त्यो निकट भविष्यमै उहाँको उपचारको निम्ति मैले चाहिँ दिनेछु। र यति भन्दै गर्दा उहाँको एउटा अवस्था के छ भन्नुहुन्छ भने अलिकति अप्ठ्यारो के परिरहेछ भन्नुहुन्छ भने उहाँलाई जति सक्यो चाँडैभन्दा चाँडै हस्पिटलमा फेरि पनि देखाउनु पर्ने जस्तो देखेको छु। त्यस कारणले गर्दा त्यो हस्पिटल देखाउनुको निम्ति त्यहाँसम्म लाग्ने खर्चहरू आवत जावत यातायात खर्चदेखि लिएर हामी किनभने सबैका गाडीहरू छन्, गाडी यहीँ पुर्याएर हुन्छ कि कसरी हुन्छ अथवा एम्बुलेन्स यहाँ पठाएर हुन्छ कि उहाँलाई खर्च नलाग्ने गरी त्यो व्यवस्थापन गर्नेछौँ। र हामी चेक जाँचको सुविधा हामीले चाहिँ चेकअप सेकअप गर्ने सुविधा पनि भाइको खर्च नहुने गरी हामीले स्वास्थ्यकर्मी साथीहरूसँग अथवा हाम्रो हस्पिटल खोलेका साथीहरूसँग समन्वय गरेर यो निःशुल्क उपचार गर्नुको निम्ति एक दुईचोटि चेकअप गराउनुको निम्ति त्यो पहल गर्नेछौँ। हामी दाङ झर्दै गर्दा अथवा तुलसीपुर जाँदै गर्दा हामी साँझ नै सकभर आज नै उहाँहरूसँग सल्लाह गरेर उहाँलाई जति सक्यो चाँडोभन्दा चाँडो उपचार गर्ने मैले देखिरहेको छु।
हस्
किनभने यहाँ बसेर मात्र पनि हुँदैन। त्यस कारणले गर्दा यसको निम्ति मैले प्रतिबद्धता जाहेर गरेँ। धन्यवाद हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको व्यवसाय सफल होस्। तपाईँहरूले जुन रूपमा चाहिँ उहाँको पहल गर्न खोजिरहनु भएको छ, साँच्चैकै उहाँले एउटा जीवन र मृत्युसँग लडिरहनु भएको छ। किनभने उहाँले दुईवटै खुट्टा गुमाइसकेपछि अवस्था अब नाजुकै हुन्छ, अब उहाँ हिँड्न सक्ने अवस्था नै छैन भने जीवन र मृत्युसँग अब उहाँको क्यान्सर हुने हो कि भन्ने सम्भावना नै छ।
हो बिल्कुल छैन। हो हो
त्यो भएको कारणले जीवन र मृत्युसँग लडिरहेको मान्छेलाई यतिसम्मको हौसला अनि साथ सहयोग तपाईँले जुन खालको दिइरहनु भएको छ, तपाईँहरूप्रति धन्यवाद छ।
हजुर, धन्यवाद अमृतजी। हस्,
यहाँहरूको पनि भगवान्ले रक्षा गरोस्।
धन्यवाद हस्।
हस् दाइ, तपाईँको अवस्था कस्तो छ अहिले?
अहिले ठिकै छ भनौँ।
ठिकै छ, घाउहरू पाक्ने यताउता केही छैन?
हजुर। अहिले घाउहरू पाक्ने यताउति त्यस्तो त भएको छैन।
ए, त्यही भएर चामल सर लिएर आउनु भएको छ, तेल एक पेटी ल्याइदिनु भएको छ होइन, केही सहयोग रकम लिएर आउनु भएको छ।
हजुर हजुर हजुर
अब तपाईँ के भन्नुहुन्छ, तपाईँको उपचारको लागि केही सहयोगी हातहरू त जोडिराखेका छन् होइन, तर अझै तपाईँको उपचार सफल पार्नका लागि जति लाग्नुपर्ने रकम हो त्यो चाहिँ जुटिसकेको छैन।
हजुर।
के भन्नुहुन्छ तपाईँ?
अब अहिले सहयोग ल्याइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस्तै सहयोग अरूले पनि गरिदिनु होला भन्न चाहन्छु। अनि यसरी नै सहयोग गर्नुभयो भने मेरो खुट्टाको उपचार नै हुन्छ।
तपाईँको अनुहारमा खुसी आउनु नै हाम्रो खुसी, सबैको लागि चाहिँ खुसी कुरा हो।
हजुर।
तपाईँ जस्तो एउटा दिन दुखीलाई उहाँहरूले आज जसरी रूपमा चाहिँ सहयोग गर्नुभएको छ, मलाई लाग्छ देश तथा विदेशमा रहनुहुने हाम्रा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले योभन्दा अगाडि गरिसक्नु भएको छ, अब गर्ने त्यो सोचमा हुनुहुन्छ र धेरै सङ्घ संस्थाहरू छन् विदेशमा पनि, त्यस्ता सङ्घ संस्थाहरू छन् कि यस्ता दिन दुखीलाई चाहिँ मलमपट्टि लगाउने काम गर्ने त्यस्ता संस्थाहरू छन्। ती संस्थाहरूले पनि पक्कै पनि यो दाईको पीडालाई केही मलमपट्टि अथवा यो घाउमा मलमपट्टि लगाउने काम गर्नुहुनेछ। मेरो विनम्रतापूर्वक अनुरोध पनि छ।